साथीहरू, टियुले चाहिँ बिए थर्ड इयरको चाहिँ रिजल्ट चाहिँ सार्वजनिक गरिसकेको छ। त्यो रिजल्ट चाहिँ चेक कसरी गर्ने भन्नुपर्दाखेरि सबभन्दा पहिला आफ्नो मोबाइल अथवा ल्यापटपको क्रोम ब्राउजर खोल्नुहोला। क्रोम ब्राउजर खोलिसकेपछि result.tuexam.edu.np चाहिँ लेखेर सर्च गर्नुहोला। सर्च गरेपछि यस्तो इन्टरफेस खुल्छ। त्यसमा चाहिँ यहाँ तपाईँले चाहिँ सेलेक्ट गर्नुहोला है, तपाईँको कुन इयरको प्रोग्राम थियो र कुन इयरको रिजल्ट आएको छ भन्ने कुरा। अब यहाँ यसरी हेर्न सक्नुहुन्छ, बिए थर्ड इयर्स बिएको रहेको छ, फर्स्ट इयरको यो होइन। यहाँ ध्यान दिएर हेर्नुपर्ने हुन्छ है, किनभने हाम्रो थर्ड इयरको रिजल्ट आएको छ, त्यही भएर यो फर्स्ट इयर भयो, यो फोर्थ इयर भयो। यसरी यहाँ खोज्नुपर्ने हुन्छ है। यहाँ हेर्न सक्नुहुन्छ फोर्थ इयर बिए बिएससी अनि यहाँ दिएको छ थर्ड इयरको है। यसमा चाहिँ क्लिक गर्नुहोला अनि यहाँ प्रोग्राम कुनको छ, बिए फोर्थ इयर ब्याचलर बिएको हाम्रो। अब यहाँ कन्फ्युज नपर्नु होला, यहाँ माथि हेर्न सक्नुहुन्छ इक्जाम फोर्थ इयर्स बिए, यहाँ थर्ड इयर लेखेको छ नि रेगुलर पार्सियल, त्यहाँ मैले सेलेक्ट गरेको छु। अनि फोर्थ इयर ब्याचलरको अनि यो भइसक्यो। अनि यहाँ प्रोग्राम ड्युरेसनमा थर्ड इयरको रिजल्ट आएको छ, थर्ड इयर। अनि यहाँ आफ्नो चाहिँ सिम्बल नम्बर चाहिँ दिनु होला है, जे सिम्बल नम्बर छ तपाईँको त्यो चाहिँ दिनु होला। अनि त्यो दिइसकेपछि तपाईँहरूले यहाँ सर्च गरेपछि तपाईँको मार्कसिट सहित चाहिँ रिजल्ट तपाईँको सो गर्छ है। र यसरी आफ्नो बिए थर्ड इयरको रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। र बाँकी जति पनि फ्याकल्टी होइन सबै छ, त्यो सबैको यही प्रोसेस छ, नयाँ प्रोसेस। यसरी तपाईँहरूले आफ्नो रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ है। आजको लागि यतिकै। यदि तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोड्नुहोला। साथै तपाईँहरूलाई सेयरहरू किनबेचमा प्रब्लम हुन्छ, केही समस्या आएमा हाम्रो सिंघानिया ई साथी फेसबुक पेजमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त्यसमा चाहिँ सेयर ट्रान्सफरहरू गर्न आउँदैन, टिएमएस खोल्न आउँदैन अथवा टिएमएसबाट बाई सेल चाहिँ गर्न आउँदैन भने त्यो सबैको लागि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जुन चाहिँ सिंघानिया ई साथी मार्फत चाहिँ त्यो सबै कामहरू हुन्छ। र साथै म वाट्सएप नम्बर पनि छोडिदिइरहेको छु, त्यो वाट्सएपमा पनि डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँहरूले आफ्नो समस्या चाहिँ सोल्भ आउट गर्न सक्नुहुन्छ है।